नमन प्रिय मन। आजको यस श्रृङ्खलामा म एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। यो प्रस्तुतिको शीर्षक छ भाग्यशाली अन्तिम पुस्ताको कुरा। भाग्यशाली अन्तिम पुस्ताको कुरा। अहिलेको करिब 50-60 वर्ष उमेर पुगेको वा सोभन्दा माथि उमेर पुगेको सकेको पुस्ताको कुरा हो यो। 60-70 लगभग वर्ष, 50-60 देखि 70 वर्षसम्म उमेर पुगेकाहरूको पुस्ताको कुरा हो यो। अनलाइन गेम खेल्ने र भर्चुअल अथवा इमेजिन लाइफस्टाइलको अहिलेको पुस्तालाई यी कुराहरू कथा जस्तो लाग्नेछ। त्यति धेरै महत्त्वको पनि नहोला, तैपनि सम्झनाको लागि कतिपय साथीहरूबाट साभार गरेर आफूले पनि तयार गरी यो पोस्ट तयार गरेको छु। छुटेका कुरा कमेन्ट बक्समा थप्न सकिनेछ। ल है त सुनौ। सायद हामी त्यो अन्तिम पुस्ता हौँ जसले गाईको गोबरले लिपेको माटोको घरभित्र बसेर पञ्चतन्त्रका कथा सुन्थ्यौँ। अहिले डिजे साउन्ड पनि भोग्न सकियो, पाइयो र अहिले एयरपड्स अथवा इयरफोनले मानिसलाई एक्लो र आत्मकेन्द्रित बनायो। हामी त्यो भाग्यमानी मध्येका हौँ जो बुवा आमा वा हजुरबा हजुरआमाको काखमा दन्ते कथा वा भजन सुन्दै थुमथुम्याई मागेर निदायौँ। अहिले त निन्द्रा किनेर सुत्ने बेला पो आयो त। हाम्रो पुस्ताले चुँदाराले कुँदेर बनाएको गोलो काठको पिरा वा परालको पिरा वा मकैको खोसेलाको पिरा वा फलेकको फुट्टे पिरा ओछ्याएर भुइँमा पलेटी मार्दै बसेर झर्के थालमा पस्केर भड्डु भाँडामा पकाएको खाना सबै जहान वरिपरि बसेर अप्सनी हालेर खाएका थियौँ। आज आफ्नै आफ्नै मात्र रोजाई र म अरूभन्दा बेग्लै हो भन्दै मन परेको बेला मन परेको खाने र आफ्नै तरिकाले खाने र रमाउने चलन बढेको छ। हामी अन्तिम पुस्ता होला है जसले गिलासबाट प्लेटमा खन्याएर अनि थालमा सेलाएर चिया पियौँ। अहिलेको युज एन्ड थ्रोको कप पनि भ्याइयो है। हामी त्यो अन्तिम पुस्ता हौँ जसले बाल्यकालमा गाउँ छिमेकका साथीहरू जम्मा भएर नजिकको मैदानमा पुगेर परम्परागत खेल जस्तै डन्डी बियो, लुकामारी, कबड्डी, डोरी नाङ्ने, चुङ्गी, गुच्छा, गट्टी, मोजाको गोल जस्ता यो बेला दुर्लभ भइसकेका खेलहरू खेल्यौँ। आजकल 3Dमा काल्पनिक पब्जी आदि खेल्न पनि र देख्न पनि पाइयो। हाम्रो पुस्ताले जङ्गलमा चौर र बाली उठाएपछि खाली भएका खेतहरूमा गाईबस्तु चराउने र भैँसीको पिठ्युमा चढेर पाडापाडी समेत डोर्याएर चराउने गरियो। बन्सो, दुबो, मल्लिडो, भिरगौले, जुवाने जस्ता प्राकृतिक भुइँघाँस, ट्याङ्की, बकाइनो, तितेपाती, पिपल, डुम्री, काब्रो जस्ता डालेघाँस काटेर भारी हालेर घर गोठसम्म ल्याएर पशुवस्तुलाई खुवाइयो। अहिलेको आधुनिक पशु व्यवस्थापन र आधुनिक पशु आहार पनि भोगियो, देखियो। हामी त्यो अन्तिम पुस्ता हौँ जसले ढोड बालेर आँखा तरुवाको तेल र दियालो बालेर तोरी र तिलको तेल हालेको दियो बालेर मोटी तेल हाल्ने टुकी बालेर लालटिन बालेर अनि बिजुली बत्ती समेत बालेर पढ्यौँ, होमवर्क गर्यौँ। कसै कसैले मैन्टोल पनि बाल्यौँ। अहिले फोन, आइप्याड, ल्यापटप, कम्प्युटर, टेलिभिजनमा Google, Wikipedia, Chrome, artificial intelligence लगायतका सर्च इन्जिनहरू प्रयोग गरेर PDF, audio book आदिमा अफलाइन र अनलाइन पढ्ने पनि भ्याइयो, भोगियो। हाम्रो पुस्ताले धेरै लेखेका उपन्यासहरू, कथाहरू, काव्यहरू, खण्डकाव्यहरू, महाकाव्यहरू, विज्ञान र वैज्ञानिक आविष्कारहरू सम्बन्धी पुस्तकहरू, दर्शन र दार्शनिक पद्धतिसँग सम्बन्धित ग्रन्थहरू, सुखसागर, रामायण, महाभारत, स्वस्थानी, चण्डी, रुद्री, गीता, निबन्ध, त्यस्तै चक्रवर्तीको अङ्कगणित, अल्जेब्रा, जियोमेट्रीका थेरम र प्रब्लमहरू तथा कमिक्सका पुस्तकहरू समेत पढ्यौँ। आधुनिक पाठ्य सामग्री, श्रव्य दृश्य सामग्री पनि प्रयोग गर्न भ्याइयो। हाम्रो पुस्ताले स्कुल कलेजका पाठ्यपुस्तक सँगसँगै राजनीतिशास्त्रका देखि देशी विदेशी पुस्तकहरू, साथै आवश्यक श्रेष्ठता कानुनहरू, समकालीन पत्र पत्रिकाहरू, महापुरुषहरूका जीवनीहरू र उबेला भूमिगत पार्टीहरूका प्रकाशन समेत पढ्न भ्यायौँ। एकै समयमा धेरै कुराको अनुभव प्राप्त गर्ने भाग्यमानी पुस्ता हौँ हामी। हाम्रो पुस्ताको बाल्यकाल दशैंमा विजया दशमीदेखि टिको जाने पूर्णिमासम्मै सबै आफन्तकोमा खोजी खोजी टिका लाउन जाने, बाटैभरि पैसा गन्ने गर्थ्यौँ। तिहार आउने दिन गनेर कुन दिन लक्ष्मी पुज्छन् भनेर पर्खेर भोलि उज्यालो नहुँदै झोला बोरा बोकेर पल्लो गाउँतिर देउसी खेल्न हानिन्थ्यौँ। अहिले आधुनिकताका नाममा यस्तो चलन इतिहास हुँदै गयो। हामी त्यही पुस्ताका मान्छे हौँ जसले आफू र आफन्तका भावनालाई पत्रका माध्यमबाट आदान प्रदान गर्यो र साथी बनाउने माध्यम पनि पत्र मित्रता नै थियो। पत्रिकामा ठेगाना छाप्न पठाउने र ठेगाना हेरेर चिठी पठाएर साथी बनाउने बनाइयो। अहिलेका थुप्रै हाम्रै पुस्ताले चाहिँ आविष्कार गरेका नवप्रवर्तित Facebook, Twitter, Instagram, TikTok, YouTube, WhatsApp लगायतका धेरै खालका सामाजिक सञ्जालको प्रयोग पनि हामी नै गरिरहेका छौँ। तितेपातीको पात माडेर त्यसको निक्लेको झोलमा गाजलदानीको गाजल फिटेर बनाएको मसीमा बाँसको कलमले बाँसको खबटामा लेख्न सिकेको, काठको फलेकमा धुलो हालेर काठ वा बाँसको डिकोले लेख्न सिकेको हाम्रो पुस्ता आज कम्प्युटरको बोलेर लेखिने युगमा आफैले प्रयोग गर्ने सक्षम छ। आफ्नै पुस्ताले निर्माण गरेको वस्तु हो यो र आफै प्रयोग गर्न सक्षम छ। झुलो चकमकको प्रयोग गरेको अन्तिम पुस्ता हौँ हामी। आज अचम्म लाग्छ, हाम्रो पुस्ताले मानिस मरेको खबर चिठीमा लेखेर धागोले बाँधेर हुलाक वा डाकघरमा खसालेपछि अति जरुरी पत्रसँगै जान्छ भनेर विश्वास गरी पठाएको चिठी पुग्थ्यो र पछिल्लो समयमा तार खबर, आभा, टेलिफोन, मोबाइल फोन हुँदै अहिले फेस टाइम प्रविधि चाहिँ वाट्सएप, इमो, म्यासेन्जर आदि पनि हाम्रै पुस्ताले खोजे बनाए। हामी त्यही अन्तिम पुस्ताको मान्छे हौँ जसले कुलर, एसी तथा हिटर त परको कुरा, फ्यान बिना नै बाल्यकाल बितायौँ। गर्मी भए हाते पङ्खा प्रयोग गर्यौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले कपालमा तोरीको तेल घसेर स्कुल गयौँ। विवाह तथा भोज भतेरमा पनि पुग्यौँ। अहिलेका भिन्न भिन्न प्रकारका अत्तरहरू पनि हाम्रै पुस्ताको अनुसन्धान हो। हाम्रो पुस्ताले टपरी र केराको पातमा पनि पाटी र भतेर खायौँ अनि साबुन र स्याम्पूको सट्टा माटो र पिनाले नुहायौँ। अहिलेको अति भारी भरकम पार्टी प्यालेस, खानाका परिकार, बाथरुम, बाथटब, स्विमिङ पुलको परिकल्पना तथा आवश्यक उपकरण र साधनहरूको निर्माण यही पुस्ताले गर्यो। हामी त्यो अन्तिम पुस्ता हौँ जसले बाँसको झिक्राको कलमबाट मसीदानीमा चोपेर अनि मसी भर्ने भरुवा कलमले पनि लेख्यौँ। पछि त मसी चुस्ने पार्कर र चाइनिज कलम पनि प्रयोग गर्यौँ। आफ्नो कापी किताब र कपडामा मसी पोखेर कालो निलो बनायौँ। आधुनिक उपकरणमा मन लाग्दी फन्ट प्रयोग गरेर लेख्ने अवसर पनि पाइरहेका छौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले स्कुलमा सरको हातबाट सिर्केना, स्केल, लट्ठी र मुड्कीले समेत भक्कु कुटाइ खायौँ। बेन्चमा बालुवा हालेर घुँडा टेकाएर दिइने सजाय भोग्यौँ र कुखुरा पनि बन्यौँ। अहिलेको बाल मैत्री सिकाइ सिद्धान्तको विकास पनि हाम्रै पुस्ताले विकास गरेर प्रयोगमा ल्याउन सफल भयो। हामी त्यो अन्तिम पुस्ता हौँ जसले खेल्दा खेल्दै गाउँका अग्रजहरूलाई टाढैबाट देखेपछि बाटोको कुनै कुनै कुना लुक्दै लुक्दै दौडिँदै घर आउने गर्थ्यौँ। घरका मुली आउनु पर्दैन थियो, गाउँकै कुनै अभिभावक देखे पनि हुन्थ्यो। अहिलेका पार्क, मनोरञ्जनालयको व्यवस्था र बालमैत्री समाजको कल्पना पनि गर्न हाम्रै पुस्ताले भ्यायो। हामी त्यो पुस्ताका मानिस हौँ जसले कुनै शुल्क लाग्ने कुराको कल्पनासम्म नगरी नदी, खोला, नहर, बाँधहरूमा पौडी खेल्न सिक्यौँ। अनि बर्खामा खोला बढ्दा पौडेर वरपर वारपार गर्न गरी जीविका चलायौँ। समाधान खोज्दै जाँदा पुलहरू, पानी जहाज, मोटरबोट आदि हाम्रै पुस्ताको खोज हो, जसको कारण खोलामा जङ्गार तर्ने, पौडी खेल्ने अहिलेको कथा भएको छ। बरु अहिले शुल्क तिरेर पौडिन सिक्ने सिकाउने, घर घरमा नै स्विमिङ पुल बनाउने र समुद्रतिर पौडी खेल्न जाने बिच कल्चर पनि विकसित हुँदैछ। हाम्रो पुस्ता लामो 10-15 दिनको वा महिनौसम्मको पैदल यात्रा हिँडेर कहाँ कहाँसम्म पुग्यौँ। सुविधाले बानी बिग्रेर होला सायद अहिले 30 मिनट हिँडेर कोही मान्छे मलामी पनि जाँदैन। हामी त्यो अन्तिम पुस्ता हौँ जसले गुँड अथवा चाकु हालेको चिया पिएका थियौँ, छौँ। बाबर सुक्खा रोटीमा खुदो हालेर मह दलेर खाएका छौँ। बटर, जाम, जेलीको विकास गर्दै आधुनिकरण गर्ने काम पनि हाम्रै पुस्ताले गर्न भ्यायो। हाम्रो पुस्ताले सुन्तला, मेहेल, नस्पाती, आँप, चिउरी आदि विभिन्न फलफुलको बोटमा नै चढेर टन्न भइन्जेल खाएका छौँ। अहिले जुस स्क्वासको रूपमा सहज उपभोगको विकास पनि हाम्रै पुस्ताले गर्यो। हामी त्यो अन्तिम पुस्ता हौँ जसले पैलेटी, कदम, सरुवा, निम, बाँसको झिक्रा र मधेसमा दतमन भाँचेर दाँत माझ्यौँ। नुन, तेल, अङ्गार, बालुवा, वैद्यनाथ र डाबरको रातो धुलो, कोलगेटको सेतो पाउडर हुँदै अहिले विभिन्न कम्पनीका आधुनिक पेस्टहरू समेत अनुभव गर्यौँ। हामी निश्चय नै त्यो अन्तिम पुस्ता हौँ जसले जुनेली रातमा जुनको टह टह उज्यालोमा वा अँधेरीमा पनि लालटिन बालेर पुरै परिवार तथा छिमेकीसँगै आँगनमा बसेर रेडियोमा बीबीसी सुन्थ्यौँ, घटना र विचार सुन्थ्यौँ। पछि ब्याट्रीबाट चल्ने टेलिभिजनबाट एन्टिना मिलाउँदै सामूहिक रूपमा महाभारत, रामायण, चन्द्रकान्ता, गीताञ्जली, देवी, अविरल बक्स, इन्द्रावती लगायतका थुप्रै सिरियल हेऱ्यौँ र आज मोबाइल लगायतका डिभाइसमा आफूलाई मनपर्ने कुरा आफैले मात्रै हेर्ने समयमा आइपुगेका छौँ। हामी त्यो अन्तिम पुस्ता हौँ। गर्मी महिनामा आफ्नो वा अर्काको पक्का घरमा साँझ पर्ने बित्तिकै छतमा पानी हालेर चिस्याएपछि गुन्द्री र तन्ना बिछ्याएर सुत्यौँ। आज उपयोग हुने तताउने र चिस्याउने उपकरणको निर्माण गर्न खोज अनुसन्धान यसै पुस्ताले गर्यो। हाम्रो पुस्ताले बिजुली आएपछि अधिक गर्मी हुँदा एउटा स्ट्यान्ड फ्यान चारैतिर घुमाएर घुम्ने बनाएर सबैलाई बराबर हावा बाँडेर पनि एउटै कोठामा मिलेर सुत्यौँ। ती सबै दिन बिते, कथा जस्ता भए। अचेल त डब्बा जस्तो कोठामा एसी लगाउने चलन बढ्दो छ। हामी नै त्यो अन्तिम पुस्ता हौँ। सङ्गिनी, मारुनी, मालसिरी जस्ता सङ्गीत अनि सुन्दर सुमधुर सम्बन्ध र यसको मिठास बाँड्ने मानिसहरू देख्यौँ, भेट्यौँ। अचेल त मानिसबाटै मानिसलाई खतरा हुँदै गयो। मानिसहरू जति जति पढेलेखेका र बुद्धिजीवी हुँदै गए उति उति नै स्वार्थी, निर्दयी, मतलबी, एकलौटी हुँदै गए, एकल काँटे हुँदै गए। सायद हामी नै त्यो भाग्यमानी पिँढी थियौँ जसले सुमधुर सम्बन्धको विकास चाख्यौँ। वास्तवमै हाम्रो यो अन्तिम पुस्ता हामी हौँ जसले रात बिरात बाँसको भाटा, कप्टेरा, पुराना चप्पल, साइकलका टायर, सल्लाहको काठ जस्ता राँको बालेर एवं पुराना लुगा वा काठमा बाँसमा बेरेर मट्टीतेल वा हाई स्पिड डिजेलमा चोपलेर राँको बालेर कोसौँ टाढासम्म पैदल हिँड्यौँ। बिस्तारै ड्राई सेल ब्याट्रीबाट टर्च हुँदै अहिले रिचार्जेबल ब्याट्रीको टर्च समेत भ्याइयो। हामी नै त्यो अन्तिम पुस्ता होला सायद टुरिङ टाकिजमा पनि आफ्नै गाउँघरमा फिल्म हेर्न भ्यायौँ। हामी 3D हलमा, युट्युबमा र नेटफ्लिक्समा मुभीको स्वाद लिन पनि चाखिरहेका छौँ, पायौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले बिहानै उठेर हलो, कोदालो, कुटो, घाँस दाउरा गरेर 9 बजेसम्ममा सफा सुग्घर भएर तातो भात र मोहीमा फर्सीको तरकारी मुछेर हतार हतार खाएर खाकीको झोलाभरि किताब बोकेर स्कुल कुद्ने अनि स्कुल छुटेपछि दायाँ बायाँ नहेरी गाई बाछा भैँसी चराउन घर आउने अनि साँझमा दुध दुहेर तताएर ठेकीमा दही जमाउने र भोलिपल्ट मोही पारेर गाउँमा दुहुनो नभएका घरमा मान्छे बोलाई बोलाई सबैलाई पुग्नेसम्म बाँड्ने गर्थ्यौँ। अनि अहिले सबै चिजबिजहरू बजारमा खरिद बिक्रीका लागि मात्र उत्पादन तथा उपभोग गर्ने युगमा पुगेको छ। हामी यो अन्तिम पुस्ता हौँ जसले बिहानै स्कुल जाँदा दुधको बाल्टी बोकेर चिया दोकानमा दुध पुर्याउँदै स्कुल जाने र फर्किँदा दुध पुर्याएको ट्यामी बाल्टी लिएर रातो मिठाईको दानो चुस्दै घर फर्किने पाउने भाग्यमानी पुस्ता हौँ। अहिले घरमै दुध लिन र पुर्याउन आउने चाहिँ त्यस्तो किसिमको प्रोफेसनल डेरी कल्चरको विकास हुँदैछ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले घरको खेती किसानीको काम, गाई भैँसीको कामलाई, खाजा भात पकाउने कामलाई, पढाइलाई र राजनीतिक परिवर्तनको आन्दोलनलाई सँगसँगै अघि बढायौँ। राष्ट्र प्रमुख र सरकार प्रमुख पनि थाहा नहुने अहिलेको पुस्ताले त्यो काम गर्न गाह्रो छ। हाम्रो पुस्ता परदेश जाँदा हिँड्दा हिँड्दै जसको घर नजिक पुग्दा थाकेर लखतरान भयौँ वा घाम अस्ताएको बेला जसको घर नजिक पुग्यो उसैको घरमा बास मागेर बस्यौँ। भए आफ्नै अन्न पकाएर, नभए मोही र मकै वा जे भेटिन्छ त्यही खाएर पेट भर्यौँ अनि पिँढी तथा आँगनमा मस्त सुत्यौँ। अहिले hotel, guest house, restaurant, resort, homestay आदिका विकास भएका छन्। त्यहाँ पैसा अनुसार सुविधा किन्न पाइन्छ। मानवता भने सकिँदै गयो। हामी नै त्यो पुस्ता हौँ जसले आफ्नो आमा बुवाको कुरा पनि मान्यौँ। बा आमा, दाजुभाइ, भाउजू, दाजु भाउजू, दिदी र गुरुहरूलाई देवता सम्झिन्थ्यौँ, मान्थ्यौँ र उहाँहरूको सबै कुरा मान्थ्यौँ। अहिले पनि छोराछोरीहरू, साना नाति नातिनीहरूको कुरा पनि मानिरहेका छौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले आफ्नो बारीमा काँक्रा, फर्सी, मुन्टा, बोडी, भिन्डी लगायत तरकारी र फलफुल लगाएर छरछिमेकमा बाँड्ने र हटिया नजिक हुनेले लगेर अलिअलि बिक्री गरी स्कुलका कापी किताब, युनिफर्म किन्ने र स्कुल फी पनि तिरिन्थ्यो। अहिले परिस्थिति फरक छ। हामी ढाक्रे युग देखे भोगेको अन्तिम पुस्ता हौँ जुन पुस्ताले महिनौ लगाएर वर्षौँ दिनको नुन, मट्टीतेल, मरमसला, लुगाफाटा एकैपटक जोहो गर्थ्यो। एउटा थान कपडाबाट छोरा मान्छेलाई र अर्को थान कपडाबाट छोरी मान्छेलाई लुगा सिउने गरिन्थ्यो। अहिले आज लगाएको फेसन भोलि डेट एक्सपायर हुने भयो। प्रत्येक निम्तो मान्न बेग्ला बेग्लै फेसन चाहिने चलन बढ्दै आयो। हामी नै त्यो अन्तिम पुस्ता हौँ जसले सस्तो सामान र महँगो पैसा अनि महँगो सामान र सस्तो पैसा दुवै अनुभव गर्न पायौँ। आज यति, अब अरू हजुरहरूले थप्ने। ल हस् त है, सुनिदिनु भयो, आभारी छु प्रिय मन।